म चाहिँ आज एकदम दुखी छु। हाम्रो घरमा चाहिँ एउटा न्यू मेहन्दी आर्टिस्ट आउनु भएको छ। र लख्र लख्र हिँड्छ के अरे। मोमो देख्यो, बास्ना त भन्नुहुन्छ जस्तो दामी छ नि। हेलो, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ छु आज डेली भ्लग च्यालेन्जको डे 19मा छु। अनि मेरो सुरुवात चाहिँ आज पनि त्यही उही पुरानै किचनबाटै हुँदैछ गाइजहरू। म चाहिँ खाना बनाउँदैछु। अनि आज चाहिँ म के बनाउँदैछु, यस्तो स्पेसल चिज बनाउँदैछु क्या। ये ढेन्टनाङ, यही हो साथीहरू स्पेसल चिज है। यो तरकारी भयो भने चाहिँ जाँगर भन्ने त आफै लाउने कि आफै। ए उसमा यी सिलौटोमा मसला पिनेर यी हेर्नु न गाइज है। अनि अरू तरकारी भयो भने फेरि के तरकारी पकाउने, तरकारी नै छैन भन्ने बानी छ कि मेरो चाहिँ। अनि मासु भए मात्र तरकारी छ, अनि मासु छैन भने चाहिँ अरू तरकारी चाहिँ ए तरकारी नै छैन, के पकाउने होला, कसरी पकाउने होला भन्ने हुन्छ मलाई चाहिँ गाई चाहिँ। हजुरलाई चाहिँ कस्तो हुन्छ? अनि आज चाहिँ म मासु पकाउँदैछु, मेरो फेभरेट चिज, सायद सबैको फेभरेटै होला, कोही कोही हुनुहुन्छ होला नखाने चाहिँ। सो साथीहरू, अब म चाहिँ आज मासु पकाउँछु, मासु ल। अनि आजको बिहानी पनि हेर्न सक्नुहुन्छ, आजको बिहानी पनि शान्तै छ, छन त। तर यो कति बेला घाम लाउँछ, कति बेला घाम चर्किन्छ भन्ने कुरा चाहिँ थाहा हुन्न गाइजहरू है। सो साथीहरू, अब आज पनि दिउँसो कता भागिन्छ, कता कता दौडिन्छ, अब हेरौँ, let's see के हुन्छ। सो अब चाहिँ म खाना बनाउँछु है त। साथीहरू हेर्नु, त्यहाँ चाहिँ बाँदर आएको छ कि हाम्रो घरतिर चाहिँ बाँदर पनि आउँछ कि गाइजहरू। यिनीहरू चाहिँ खाना खोज्न आएको होला सायद। दुईवटा मात्र आउँछ कि, अस्ति पनि दुईवटा मात्र आइरहेको थियो होला। हेर्नु है, म देखाउँछु। लख्र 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 हिँड्छ के अरे। डरै छैन यिनीहरूलाई त। मान्छेसँग त पहिला पहिला बारेमा डेन्जर डराउँथ्यो, अहिले त अह यो डराउँदै डराउन्न गाइज। हेर्नु न, लख्र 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 हिँड्छ। साथीहरू, हाम्रो घरतिर चाहिँ बाँदरको बिगबिगी छ कि गाइजहरू। बाँदर चाहिँ आइरहेको छ खै कि। यहाँ तरकारी उसहरू छ नि त, यहाँ आएर पुरा मोज गरेर खान्छ कि यिनीहरूले चाहिँ। मलाई हाँसो लाग्छ, टेर्दै टेर्दैन। साथीहरू, म चाहिँ आज एकदम दुखी छु। मलाई किन यस्तो दुःख लागिरहेको छ क्या आज। आज साउन 1 गते है, सबैका बुढाले चुरा मेहन्दी खै त नि हाम्रो बुढा त। मलाई त लास्टै रिस उठ्यो। हेर बुढा, तिमीले भिडियो पक्कै नै हेर्छौ नि, म आज तिमीसँग लास्ट रिसाउँ। तर मेरो हात खाली भयो के। यस्तो हो, आफै किन्न पनि सकिन्छ सक्न त, तर पनि बुढाले दिएको भन्ने छुट्टै स्पेसल हुँदो रहेछ नि त। तिमी त लास्टै रहेछ यार, तिमी मसँग नबोल है अब, मैले भन्दैछु साथी। ए मेरो बुढालाई नबोल्ने भन्नु अब। मलाई त एकदम रिस उठ्यो आज त। झनै टिकटकमा यताउति भिडियोहरू हेर्छु यार, जसले नि बुढाले दिएको भन्दै पुरै हालेछन् लाछन्, आफ्नो हात खाली। बुढा, तिमीलाई म यो भिडियोबाटै भन्दैछु, मलाई फोन सोन नगर है अब, मैले भन्दैछु। गाइजहरू, आफ्नो बुढाले किनेर नदिए पनि आफै चुरा किनेर लाउनु पर्छ। अहिले यो भिडियो पठाउने हो। त्यत्रो भिडियो गरेर पठाउँदा पनि अह एउटा चुरा किन्ने पैसा नि दिएन त्यसले मलाई, यस्तो रिस उठ्यो नि गाइज।
सबै बुढाको पैसा बोकेर हिँड्ने।
अब आफैले पनि चुरा किनेर लाउन पर्छ, यस्तो विडम्बना छ। यी अब हात खाली राख्नु त भएन, यसो इज्जत पनि राखिदिनु पर्यो भनेर हरियो चुरा लाउन आएको म यहाँ है। ओ उता के हो, के गरेको बाबु?
कपाल कोरेको है। राम्रो कोर्देऊ ल।
आफ्नै कोरेछ।
मेरो कोर्देऊ न मेरो।
यस्तो चुराहरू त अलि उसो हुन्न कि, फेरि काम गर्ने मान्छेलाई त झ्याम्मै फुट्छ फेरि।
लाग्दैन यहाँबाट यहाँ सब बुढाले पठाइदिएको भनेर।
त्यो चाहिँ फ्रीमा है।
हामीलाई।
ए गाइज, अब यसो यसो अब साउनको यसो रङ भर्नु पर्यो।
तिमीहरूले मेहन्दी फ्रीमा भन ल।
के छ केही छैन दिनेश, तिमीले मलाई पैसा नदिए पनि, तिमीले मलाई पैसा चुरा सरप्राइज नदिए पनि म आफै आएर आफ्नै पैसा लाउँदैछु। यसले चाहिँ अब के अरे मेहन्दी चाहिँ फ्रीमा हो क्या, यसले फ्रीमा लगाइदिन्छ। है चुरा चाहिँ लगाइसक्यो, अब यत्रो यस्तो छ। घोर्दै घोर्दै बाबु।
के रेट छ भनेको त? छोरो त।
ल बुढा, तिम्रो नामको मेहन्दी मेरो हातमा चढ्यो। सो गाइज, मेरो मेहन्दी जस्तो भयो, सिम्पल सिम्पल सिम्पल।
मामु, यहाँ हेर्नु न।
त्यति राम्रो बनाइदियो छोरीले, सिम्पल भन्नु।
यो चाहिँ मेरो छोरीले लगाइदिएको हो।
कति भयो?
हेर्न सक्नुहुन्छ। अब म यहाँ सुत्छु। यिनीहरू छोरीले लगाइदिएको, यी अर्को, यी अर्की छोरी यहाँ छिन्। सो मेरो मेहन्दी जस्तो भयो त साथीहरू आजको मेहन्दी चाहिँ।
सो साथीहरू, मैले चाहिँ भर्खर चाहिँ मेहेन्दी सेन्दी लाएर चुरा सुरा लाएर घर आइसकेँ। अनि आज चाहिँ दिन चाहिँ ठिकै ठिकै छ, घाम चाहिँ लागेको छैन।
वर्षा गएर।
गएँ, मेरो हातको मेहेन्दी चाहिँ यस्तो छ, भर्खरै पुसेको मैले, सिम्पल लगाएको मैले चाहिँ सिम्पल। खै तिम्रो हातको मेहेन्दी देखाऊ त। यिनले पनि लाखान् के लेखेको तिमीले? ए आमा लेखेको अरे। साले यो चराले पनि मेरै कत्रो हग्यो होला त नि यार, यस्तो हगिदियो कि गाइस, हेर्नु न, जाने भन्नमा केले जान्छ त्यसलाई चाहिँ। साथीहरू, चराले पनि लास्टै हेप्छ यार। छ्या, स्कुटरमै पत्तै हगिदिएको अरे। तल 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 यस्तो यहाँ राख्यो। अनि त्यसपछि त अरूले के के गर्छन् कि अरे, मेरोमा त पुरा स्कुटरमा चराले हगिदिने, केले हगिदिने गर्छ गाइज। गाह्रो छ यहाँ, झ्याउ लागेन झन् चराले हगेर मर्छ यार। चरालाई पनि डाइपर लगाइनुपर्छ क्या हो। सो साथीहरू, अनि आज चाहिँ साउनको 1 गते, अनि हामीले चाहिँ दिउँसो खाजामा मोमो खान लाग्यो। हेर्नुहोस् त कस्तो जुसी टेस्टी मोमो देख्यो, बास्ना त भन्नुहुन्छ जस्तो दामी छ नि हर। गाइज है, हाम्रो घरमा चाहिँ एउटा न्यू मेहेन्दी आर्टिस्ट आउनुभएको छ, यस्तो दामी मेहेन्दी लगाइदिनुहुन्छ। हाम्रो घरमा भर्खरै भर्खरै यसो प्लेन ल्यान्ड भएर यहाँ आफ्नो वर्क गर्दै हुनुहुन्छ। फोकस।
मासु मासु बनाएर यहाँ।
मासु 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 त गनाउँछ नि है।
तर यो चाहिँ अलि सानो होइन र?
सो साथीहरू, अनि आजको मेरो भ्लग चाहिँ यस्तै नै भयो। ए म चाहिँ यस्तो बिन्दास, आज चाहिँ खतरा रमाइलो भयो। सो अब चाहिँ आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, अनि हामी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye guys, good night.